भाषा पुरस्कार सम्मान पत्र। वाङ्मय शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यू, ललितपुर बखुम्बहाल स्थित श्री शङ्करराज जोशी र श्रीमती राजकुमारी जोशी नुगल देवीको कोखबाट विक्रम सम्वत 1977 वैशाख 30 गते जन्मनुभई तपाईँले नेपाल भाषा, साहित्य तथा संस्कृतिको क्षेत्रमा कालजयी कृतिहरू प्रकाशित गरी पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2076 21 फेब्रुअरी 2020 को अवसरमा तपाईँलाई यस प्रतिष्ठानद्वारा राष्ट्रिय मातृभाषा पुरस्कार नगद रु 1 लाख, अक्षरलिपि रु 1 लाख सहित यो सम्मान पत्र सगौरव समर्पण गरिएको छ। साथै यहाँको सुस्वास्थ्य, दीर्घजीवन एवं अनवरत साधना यात्राको कामना गर्दछौँ। गोविन्दलाल माझी सदस्य सचिव, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, चन्द्रबहादुर गुरुङ उपाध्यक्ष, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, मान्य पार्वत गुरुङ प्रमुख अतिथि, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। मिति 2076 फाल्गुन 11 गते आइतबार, ललितपुर। म सबैभन्दा पहिला सदस्य सचिवज्यूलाई यो फुलको माला लगाइदिनको लागि म अनुरोध गर्दछु। त्यसपछि प्रमुख अतिथिज्यूले दोसल्ला ओढाइदिएर यो सम्मान पत्र वितरण गर्नुहुनेछ। दोसल्ला ओढाइदिनको लागि म आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदस्य सचिवज्यूलाई माला अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको सम्मान पत्र र पुरस्कारको राशिसँगै वितरण गरिदिनु हुनको लागि म आजका मुख्य प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले एकपल्ट करतल ध्वनिका साथ ताली बजाएर उहाँको सम्मानमा साथ दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी आज अति नै खुसीले हर्षबोध भइरहेका छौँ। प्रतिष्ठानको ब्यानरमा आजका शताब्दी पुरुष, वाङ्मय शताब्दी पुरुषलाई हामीले सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ र सँगसँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू पनि, त्यस्तै गरेर अघि मैले नाम वाचन गरेको थिएँ हाम्रो यस पुरस्कार छनौट समितिका सदस्य डाक्टर तारामणिज्यू, उहाँ पनि तारामणि राईज्यू उहाँ आइसक्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। डाक्टर तारामणि राईज्यू। र अब म सुरुमा कविता वाचनबाट म आजको कविता वाचन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।